२०८१ साल असोज १३ गते आइतबार आजको दैनिक राशिफल। दर्शकवृन्द, नेपाल पत्र टिभीमा २०८१ साल असोज १३ गते आइतबार तपाईँको दिन कस्तो रहन्छ भन्ने बारेमा ज्योतिष सूर्य पौडेलले तयार पारेको दैनिक राशिफल लिएर आएका छौँ। सर्वप्रथम मेष राशि। भ्रमणको क्रममा अनेकन बाधा कठिनाइले सामना गर्नुपर्ला। कुनै अशुभ समाचार सुन्नुपर्ने हुनसक्छ। मनमा अशान्तिको कालो बादल मडारिला। वृष राशि। स्वजनसँगै वैचारिक मनमुटावको स्थिति आउला। स्वास्थ्य स्थिति प्रतिकूल रहला। मन प्राय अस्थिर रहला। मिथुन राशि। आरोग्यतामा वृद्धि आउला। मनमा प्रसन्नताको बार छाउला। आर्थिक कारोबारमा फाइदा हुन सक्ला। कर्कट राशि। असन्तोषरूपी अनल ज्वालामा मन जल्ला। आर्थिक सङ्कटको सामना गर्नुपर्ला। आँखामा कष्ट वा कुनै समस्या देखिएला। सिंह राशि। सामाजिक मान सम्मानमा वृद्धि आउला। कुनै नयाँ क्षेत्रमा गरेको लगानीले शुभ फल भित्राउला। पारिवारिक साथ सहयोग राम्रो प्राप्त होला। कन्या राशि। विश्वासपात्रबाटै घात प्रतिघात हुने उच्च सम्भावना रहला। खर्चका बाटाहरू बढेर जालान्। मान प्रतिष्ठामा पनि केही आँच आउन सक्छ। तुला राशि। आफन्त प्रियजनसँग भेटघाटको मौका जुर्ला। मनमा हर्ष छाउने कुनै शुभ समाचार सुन्न पाइएला। अर्थ वस्त्र लाभको समेत अवसर जुट्न सक्ला। वृश्चिक राशि। स्वास्थ्य प्राय अनुकूल रहला। सोचेका कार्यलाई साकार रूप दिन भने कठिनाई उत्पन्न होला। विपरीत लिङ्गको साथीको साथ सहयोग पाइएला। धनुराशि। आशा गरेकै ठाउँमा निराश बन्नुपर्ला। व्यापार व्यवसायमा प्रतिकूलताको सामना गर्नुपर्ला। घर परिवार र आफन्तजनसँग वैचारिक दूरी बढ्न सक्ला। मकर राशि। अनायास स्वास्थ्य स्थितिमा समस्या देखिन सक्छ। मानसिक तथा शारीरिक आलस्यता बढ्ला। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ला। कुम्भ राशि। थालेका कार्य सफलताको उचित गतिमा अघि बढ्लान्। मनमा शान्ति तथा मुहारमा कान्ति छाउला। कला साहित्यमा रुचि बढ्ला। मीन राशि। प्रतिस्पर्धामा उत्कृष्टताको प्रदर्शन गर्न सफल भइएला। यत्र तत्र यश कृति फैलिएला। घरमा तथा मनमा नवीन रौनकता छाउला। आशा छ यहाँहरूलाई यस राशिफलले आफ्नो दैनिक योजना तय गर्न केही न केही सहयोग पुग्नेछ। यद्यपि राशिफलमा जे भनिए तापनि यहाँहरूको दिन शुभ बितोस् भन्ने कामना गर्दछौँ। दर्शकवृन्द, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा कमेन्ट गरिदिन विनम्र अनुरोध गर्दछौँ। हवस् त, धन्यवाद। शुभ दिन।